कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय सभापतिज्यू र बागमती प्रदेशका माननीयज्यू लगायत सम्पूर्ण तामाङका सम्पूर्ण साथीहरू, घेदुङको अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, पूर्व सचिव धनबहादुर तामाङज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका आदरणीय मित्रहरू, पत्रकार महासङ्घका सदस्यज्यू र सम्पूर्ण पत्रकार साथीहरू, यो भेलामा सम्पूर्ण आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार। लासो फ्याफुल्ला, जय नेपाल। सर्वप्रथम म सातौँ राष्ट्रिय महाधिवेशनका लागि मलाई जुन आज प्रमुख अतिथि बनाइदिनु भयो, तामाङ पत्रकार सङ्घको अध्यक्ष लगायत सम्पूर्ण सल्लाहकार पदाधिकारी सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले धेरै तामाङ पत्रकार साथीहरूलाई बल्ल मलाई उहाँहरूले खोज्ने मौका पाएको रहेछ। म यहाँहरूलाई व्यक्तिगत तर्फबाट पनि धन्यवाद पनि दिन चाहन्छु। म राजनीतिक पेसामा देखि लगायत मेरो व्यापार बिजनेसदेखि म निकै तामाङहरूको पछि लागेर हिँडेको थिएँ र हाम्रो पत्रकार साथीहरूले बल्ल म मान्ने मन्त्री भएपछि खोज्नुभयो। म पत्रकार साथीहरू फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी तामाङ दाजुभाइ दिदीबहिनीहरू एकता हुने दिन हाम्रो कहिले पनि आउँदैन। एकता हुनुपर्ने दिन आउने समयले बताउँदै गर्दाखेरि आउने दिन पनि आउँछ। आज हामीलाई फटाउने साथीहरू, तामाङहरूलाई फटाउने साथीहरू अन्यथा नलिनु होला, सबै छेत्री बाहुनहरू हुन्छ। तामाङहरूले यताबाट उचालिदिने, उताबाट उचालिदिने, उहाँहरूले बिचमा लिएर फाइदा लिने खालको राजनीतिदेखि ल्याएर व्यापार बन्दोबस्तमा त्यो खालको मानिसहरू हुन्छ। तर हामी तामाङहरू उचाल्दा उचालिने, पछार्दा पछारिने कामहरू गर्नुहुन्न। अरू तामाङले गर्नुहुन्न भने पत्रकार तामाङले पक्कै पनि गर्दैन जस्तो मलाई लागेको छ। तपाईँहरूले आज यत्रो सातौँ वर्षको चाहिँ कार्यक्रमहरू गर्नुभएको छ, यत्रो सारा चिजहरू चाहिँ व्यवहारिकहरू मिलाएर आज यत्रो होटेलमा तपाईँहरूले कार्यक्रम गर्नुभएको छ। तर मैले अघि सोधेँ अध्यक्षज्यूलाई, तपाईँहरू के छ त यसरी तामाङ साथीहरूको व्यवस्थाहरू के छ, तपाईँहरूको घर जग्गा व्यवस्था छ कि छैन भन्दाखेरि बाग बजारमा अफिस छ, एउटा कोठा लिएर बसेको छ भने मलाई दुःख लाग्यो। साथीहरूले खोज्नु पर्यो। हाम्रो तामाङ साथीहरू गरिब पनि छ, धनी पनि छ, ठुल्ठुलो पदमा पुगेको नि छ। त्यो पदमा पुग्ने साथीहरूले खोज्नु पर्यो, गरिब साथीहरूलाई पनि खोज्नु पर्यो, धनी साथी तामाङहरूले खोज्नु पर्यो। त्यसपछि सबैलाई भेला गर्दाखेरि त्यसको यो जुन आउँछ, धनीले धनीको यो तामाङ पत्रकार साथीहरूलाई सहयोग गर्छ, गरिबले गरिबको गर्छ, बिचको मान्छेहरूलाई गर्छ। त्यस पछाडि हाम्रो यो संस्था ठुलो हुन्छ। आज यो संस्था ठुलो गर्नलाई के छ, सबभन्दा तामाङहरू बागमती प्रदेशमा नै बेसी छ। हामी बागमती प्रदेशमा 56% जनजातिहरू छौँ। हामी अहिले देखावटी रूपमा हामी 32% तामाङहरू छौँ, तर त्यो होइन, हामी त्योभन्दा बेसी छौँ। मैले बारम्बार हाम्रो चाहिँ तामाङ हिउँदो अध्यक्षज्यूलाई भनिरहेको छु, मैले तामाङ त मैले चाहिँ ठाउँ ठाउँमा भनिरहेको छु, हामी आज 32% होइन, हामी 36% पनि पुग्न सक्छौँ। तर किन पुग्ने, कसरी पुग्ने भन्दाखेरि अब हामीले तामाङ लेख्नुलाई छोडेको छौँ। अघि हाम्रो चाहिँ मान्यज्यूले भन्नुभयो, उता घिसिङ लेख्ने, उता योन्जन लेखिदिने, सायद हाम्रो सुभाषजीको पनि तामाङमा नाम छैन जस्तो लाग्छ, उहाँको योजनामा लेख्नु भएको छ है। अब हाम्रो लालकुमारजी मोक्तानजी हुनुहुन्छ, उहाँले पत्रकारको चाहिँ
प्रेस युनियन।
प्रेस है प्रेस युनियनको सचिव हुनुहुन्छ, सायद उहाँले तामाङमा नामहरू लेखेको छैन जस्तो मलाई लाग्छ।
प्रेस युनियन।
मेरो सम्पूर्ण पत्रकार साथी तामाङ साथीहरूलाई, अरू पत्रकार साथीहरूलाई पनि अब हामीले जसरी हुन्छ हाम्रो ब्राकेटमा चाहिँ लामाको पछाडि होस् अथवा मोक्तानको पछाडि होस् अथवा योजनको पछाडि होस्, जसरी भए पनि पछाडि तामाङ लेख्नुपर्छ। मेरो यो मैले रामेछाप जिल्लामा मैले शिक्षक सङ्घमा पनि भनेको छु, शिक्षक सङ्गठनमा पनि भनेको छु। आउँदाखेरि यसरी विद्यार्थी भर्ना आउँदाखेरि चाहिँ तामाङ लेख्न लाउनुहोस् है पछाडि भन्ने कुरा मैले चाहिँ त्यहाँ दिएको छु। अब अरू तामाङ सरहरै पछाडि अर्कै नलेखेर आफ्नो मोक्तान ल्याएको छ, कसैले कसैले पाखरिन लेखेको छ। त्यो कारण के हो त भन्दाखेरि पत्रकार मित्रहरू, किन तामाङ लेखेन भन्दाखेरि पहिला ऐतिहासिक हामी तामाङहरूलाई पिपा भनेर जागिर दिँदैन थियो। पिपा भनेर बेसी जागिर नदिँदाखेरि जुन तरिकाले उहाँले तामाङ लेखेर पिपा भनेर जागिर नपाउनु भएपछि उहाँले आफ्नो अर्को थर, तपाईँको नुवाकोटमा जानुहोस्, रसुवामा जानुहोस्, तामाङहरूले सबैले घले लेखेको छ। हाम्रो डिबी लामा आइजिबी हुनुभयो, पछि मन्त्री हुनुभयो, उहाँले पनि घले लेखेर जागिर खानुभएको छ विदेश पुगेर। त्यसैले हामीले जुन तरिकाले बहुदल आयो, बहुदल ल्याउनलाई चाहिँ नेपाली काङ्ग्रेस, बीपी कोइरालाहरू यहाँहरू सबै लागेर जुन बहुदल आयो, नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण पार्टीको साथीहरूले गर्दाखेरि आज हामी तामाङहरू, अघि हाम्रो मान्यज्यूले भन्नुभयो, पत्रकार बन्नुभयो। म आज तामाङ छोरा रामेछाप जिल्लामा चाहिँ नेपाली काङ्ग्रेसमा पार्टी सभापति छु। यी बहुदल आएर राणा शासन पालामा हामीहरू पिपा भनेर जागिर दिएका थिए। त्यो कारणले आज तपाईँहरू पत्रकार हुनुभयो, त्यो कारणले आज चाहिँ म चाहिँ नेपाली काङ्ग्रेस पार्टी सभापति भएको छु रामेछापमा। म आज मान्य भएको छु, म आज मन्त्री भएको छु। यो हाम्रो सबैको चाहिँ सल्लाह, सबै पार्टीको चाहिँ नेतृत्वमा गर्दाखेरि आज हामीहरूले चाहिँ तपाईँहरू आज पत्रकार, तामाङ पत्रकार सङ्घ बनाउनु भएको छ, तपाईँहरूले बनाउनुहोस्। तपाईँहरूको लागि मैले के गर्नुपर्नेछ म गर्नु तयारी छु। म आज तामाङ पत्रकारको यो साधारण सभामा म हाम्रो सचिव धनबहादुर तामाङपट्टि जान्छु। उहाँ मुख्य सचिव यो देशको ऐतिहासिक काम भइसकेको थियो। तामाङ यो देशको एक्लो व्यक्ति मुख्य सचिव भइसकेको थियो, तर उहाँलाई बनाउन सक्नु भएन। त्यो कारण के हो भन्दाखेरि हाम्रो न पत्रकारहरूको तुलो भयो, न हाम्रो चाहिँ कानुनमा चाहिँ हाम्रो कुनै कानुनको चाहिँ वकिलहरू भयो, न कुनै हाम्रो न्यायाधीशहरू छ, न कुनै हाम्रो राजनीतिक पहुँचको मान्छेहरू थियो। नहुँदा कारण गर्दाखेरि उहाँको 17 गते रिटायर हुने त्यो एकजना सोमनाथ सुवेदी भन्नेले 15 गते राजीनामा दिनुभएको भए उहाँ मुख्य सचिव हुनुहुन्थ्यो। तर उहाँले 17 गते राजीनामा 1 बजे दिनुभयो, उहाँ बेलुका 5 बजे रिटायर हुनुभयो। त्यो दुःख लागेको छ। म उहाँलाई बनाउनु पर्छ भन्ने म जस्तो 4जना तामाङ लाग्दिएको है। आज ऐतिहासिकमा तामाङ मुख्य सचिव, एउटा फेरि प्राविधिक निजामती भन्दाखेरि प्रशासनको भन्दाखेरि उहाँ प्राविधिक, उहाँ इन्जिनियर हुनुहुन्छ र प्राविधिक चाहिँ आज मुख्य सचिव हुन्छ भन्ने कुरा सबैलाई थाहा थियो। तर हाम्रो माथिको न हाम्रो सम्बन्धित ठाउँ छ, न हाम्रो टेक्ने ठाउँ छ, न आजकल जस्तो हामी त्यतिखेर अलिकति पावर पुग्ने भएको भए, हामी त्यतिखेर चाहिँ मान्य मन्त्री भएको भए त्यो बेलामा हामीले त्यहाँ सक्ने पावर चलाउन सक्ने ठाउँ हुन्थ्यो। तर मैले त्यति गर्दाखेरि पनि म पावरमा केही नहुँदाखेरि पनि उहाँको पक्षमा म लागेर मुख्य सचिव बनाउनुपर्छ भने फेरि लागेँ, तर मेरो पहुँचले पुग्नु भएन। एक त अब हाम्रो जातहरू अहिले तामाङ जातहरू सोझो नै हुन्छ, उहाँले चलाक चतुर काम गर्नु सक्नु भएन। त्यो कारणले गर्दा आज हामी पछाडि परेका छौँ। अब यस्तो पछाडि पर्ने कामहरू तामाङ साथीहरू, चाहे पत्रकार साथीहरू होस् अथवा राजनीति गर्ने साथीहरू होस् अथवा व्यवहार गर्ने व्यवहारिकता पेसाको साथीहरू होस्, अब हामी एकता भएर एकजुटले हामी तामाङहरू जानुभयो भने अब हामीले बागमती प्रदेशमा आज तामाङको छोरा मुख्यमन्त्री छ। हामी नेपाली काङ्ग्रेसमा बागमती प्रदेशबाट मात्रै होइन, अधिराज्यबाट चाहिँ मलाई मात्रै एउटा चाहिँ नेपाली काङ्ग्रेस टिकट दिएको थियो। म जितेँ, म थिङ हो, मेरो थर चाहिँ, मेरो सुशीला बहिनी पनि थिङ रहेछ, हामी दुईवटा मात्रै हामीहरू चाहिँ मान्ने भए, म मन्त्री भयो। आज बहिनी सचेतक हुनुहुन्छ। अलिअलि हामीलाई अलिअलि के छ भने देउतालाई धुप बाल्दाखेरि पहिला बिचको देउतालाई बाल्छ बेसी र छेउछेउलाई यसो घुमाइदिने मात्रै हो। हामीहरूलाई पार्टीहरूबाट बिचमा धुप कहिले पनि बाल्दैन, हामीले छेउछेउमा यसो चाहिँ सङ्ख्या पुर्याउने कामहरू मात्र गरेको छ जुनैसुकै पार्टीमा पनि। आज तपाईँहरूले पत्रकार, तामाङ पत्रकार सङ्घले राम्रो कामहरू गरेका छ। यो कामको लागि म यहाँलाई शुभकामना दिन चाहन्छु। यो पत्रकारमा चाहिँ हाम्रो तामाङ पत्रकारहरूले सङ्घले गर्नुपर्ने कामहरू धेरै छ। म पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सिस्टममा बस्नुहोस्। सिस्टममा बस्यो भने यो तामाङ पत्रकार सङ्घ फेरि माथि आउँछ। जब सिस्टममा बस्न सकेन भने तपाईँहरूको यो सङ्घ खारिज हुन सक्छ, तपाईँ ढुक्क पर्नुहोस्, खारिज हुन्छ। किनभने आज अब तपाईँहरूको चाहिँ यहाँ अध्यक्ष चुन्दै हुनुहुन्छ, कार्य समिति चुन्दै हुनुहुन्छ, यहाँ हरेक पार्टीको त्यो चाहिँ यहाँ चाहिँ आज म नेपाली काङ्ग्रेसका प्रमुख अतिथि बनाइदिनु भएको छ। यहाँ म नेपाली काङ्ग्रेसको चाहिँ अध्यक्ष होस् भन्ने म मेरो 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 मनमा लाग्ला। हाम्रो मोहन गोलेजी एउटा पार्टीमा हुनुहुन्छ, तामाङ योदुङ अध्यक्ष एउटा हुन्छ, उहाँ आफ्नै पार्टीको होस् भन्ने हुनुहुन्छ। हाम्रो बागमती प्रदेशको मान्यजी हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष भइदियो हुने भन्ने हुन्छ। त्यस पछाडि के हुन्छ त्यसको परिणाम तपाईँले भोग्नुपर्छ। अहिले तपाईँहरू पत्रकार सबै काङ्ग्रेस त छैन होला, तपाईँहरू सबै एमाले त छैन होला, तपाईँहरू सबै माओवादी छैन होला। साथीहरू, यो संस्थामा बस्ने साथीहरूले कुनै पनि पार्टीको सदस्य यो भित्र छैन भनेर तपाईँहरू यो जब हामी पत्रकार मात्रै हो, तामाङ पत्रकार मात्रै हो भनेर सदस्य बनेर काम गर्नुहोस्, त्यसपछि राम्रो हुन्छ। होइन भने यहाँ चाहिँ एमालेको चाहिँ हुँदाखेरि एमाले अगाडि जाने, काङ्ग्रेस हुँदा काङ्ग्रेस अगाडि जाने, माओवादी हुँदाखेरि माओवादी अगाडि जाने, अर्को तरिका त्यस्तो चाहिँ तपाईँहरूले यो पत्रकार तामाङ पत्रकार सङ्घ यस्तो खालको नीति र नियमहरू बनाउनु खोज्यो र भावना बनाउनु खोज्यो भनेदेखि यो पत्रकार तामाङ पत्रकार सङ्घ रहँदैन। तर रहनुपर्छ। रहनलाई के गर्नु पर्यो? सबै साथीहरू समेट्नुपर्छ। आज यहाँ चाहिँ पालो गर्नुहोस्। आज म अध्यक्षज्यू धन्यवाद दिन चाहन्छु, उहाँले एक कार्यकाल मात्रै खानु भएको छ। पदको लोभ सबलाई हुन्छ, सम्पत्तिको लोभ सबलाई हुन्छ, राजनीतिक लोभ सबैलाई हुन्छ, मानवता भएपछि त्यो होइन, त्यसलाई छोड्नुपर्छ। त्यसलाई छोडेर आज म साथीहरू के भन्न चाहन्छु भने सबै पार्टीको पत्रकार साथीहरू, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे अरू जुनसुकै पार्टी होस्, तपाईँहरू साथीहरू एक भएर